दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासका गतिविधि खोज्दै आज हामी बर्दियाको प्रमुख पर्यटकीय गन्तव्य ठाकुरद्वारा जाने बाटोमा रहेको यो ओराई खोलामा पुगेका छौँ। यो ओराई खोलामा पुल नहुँदा थुप्रै पर्यटकहरूले यहाँ शास्ति बिहोर्नु परेको थियो। दर्शकवृन्द, पर्यटक मात्र होइन, निकुञ्ज सुरक्षाका लागि निकुञ्जले समेत यहाँ शास्ति खेप्नु परेको थियो। स्थानीय विकासमा दर्शकवृन्द, आज हामी यही पुलसँग जोडिएर यहाँहरूमाझ उपस्थित भएका छौँ।
यो पर्यटकीय नगरी बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्ने मार्गमा निर्माण गरिएको पक्की पुल हो। पूर्व पश्चिम राजमार्गबाट बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्ने यो एक मात्र मार्ग हो। बर्सातको समयमा वर्षेनी यो औराही नामक खोलामा पुल नहुँदा निकै सास्ती बेहोर्नु परेको थियो। यसै पुलले पर्यटकीय क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्ज सडक सञ्जालसँग जोडिएको छ। पूर्व पश्चिम राजमार्गबाट आम्बासा हुँदै बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्ने औराही खोलामा पुल निर्माण भई सञ्चालनमा आएपछि बर्दिया राष्ट्रिय निकुञ्ज सडक सञ्जालसँग जोडिएको हो। औराही खोलामा पुल नहुँदा विशेष गरी बर्सातको समयमा निकुञ्ज आउने र जाने पर्यटकहरूलाई निकै कष्ट थियो। खोलामा कति बेला पानी घट्ला र खोला तरौला भनेर खोलाको ढेकमा बसेर टुलुटुलु हेर्नु बाहेक अरू उपाय थिएन। उक्त खोलामा पुल नहुँदा पर्यटक मात्र होइन, बर्दिया निकुञ्जको सुरक्षा र व्यवस्थापनमा समेत समस्या थियो। पुल निर्माण भई सञ्चालनमा आएपछि अब पर्यटन प्रवर्धन हुनेमा पर्यटन व्यवसायीहरू विश्वस्त भएका छन्। पर्यटन व्यवसायीहरूको संस्था पर्यापर्यटन विकास मञ्चका सचिव रेशम थापा।
बर्दिया राष्ट्रिय निकुञ्जमा प्रवेशद्वार हुने बर्दियाको हाइवे राजमार्गको नजिकमा भएको ओराई खोलामा यो ओराई नदीमा पुल सञ्चालनमा आएको छ र यसले हामीलाई निकै नै हर्ष एउटा खुसीको खबर दिएको छ। यसले निकै नै पर्यटन कर्मीहरूलाई उत्साह दिएको छ। विशेष गरेर यो विगत 20औं वर्षदेखि जति पनि बर्दिया राष्ट्रिय निकुञ्जमा भ्रमण गर्न आउने पर्यटकहरूलाई पैदल मार्ग भएर जति पनि आउनुहुन्थ्यो उहाँहरूको आफ्नै गाडी होस् या उहाँहरूलाई लिएर बर्दिया राष्ट्रिय निकुञ्ज भ्रमण गराउन लाँदाखेरि एकदमै एकदमै ठुलो चुनौती भनेको हामीलाई त्यो ओराई नदीमा पुल नहुँदाखेरिको अवस्था थियो, जसको कारणले गर्दाखेरि वर्षेनी हामीले धेरैभन्दा धेरै पर्यटकलाई त्यो नदीको कारणले गर्दाखेरि बर्खाको याममा अथवा त्यो बर्खाको मौसमहरूमा आउने पर्यटकहरूलाई घुमाउनलाई गाह्रो हुन्थ्यो भने हिउँदे याममा पनि सानो सानो गाडीहरूमा जसले आफ्नो यातायात आफैले व्यवस्था गरेर आउने पर्यटकहरूलाई त्यहाँनिरबाट ठाकुरद्वारा आउनको लागि उनीहरूलाई त्यहाँनिर आउने बेला अलिक निराशको स्थिति थियो, जसको कारणले गर्दा फर्किएर अनि बर्दिया भ्रमण गर्ने त्यो अवसरहरूलाई पनि उहाँले गुमाउनु भएको थियो भने आज यो सञ्चालनमा आइँदाखेरि धेरैभन्दा धेरै पर्यटकहरूलाई यसले आउने बाटो सहज बनाइदिएको छ। यसले गर्दाखेरि हामी एकदमै उहाँहरूलाई जसले निर्माण गर्नुभयो नेपाल सरकारलाई, निर्माण व्यवसायीलाई सबैलाई धन्यवाद भन्छौँ र विशेष गरेर यो पर्यटनको एउटा वृद्धिमा यसले निकै ठुलो टेवा पुग्नेछ र जति पनि पर्यटकहरू उहाँहरू आउनुहुन्छ कैयौँ पटक चाहिँ त्यो बाढी आउने, वर्षाको बाढी आउने कारणले गर्दाखेरि उहाँहरूले जति पनि एउटा फिक्स्ड प्लेन टिकटहरू लिएर आउनुहुन्थ्यो त्यो प्लेन टिकटहरूलाई कैयौँ पटक मिस गर्नुपर्ने, कैयौँ पटक त्यो फ्लाइटहरू मिस हुनुपर्ने, कैयौँ पटक चाहिँ आफ्नो कार्यक्रमलाई रद्द गरेर फर्किनुपर्ने त्यो डर त्रासहरू बढी हुन्थ्यो भने हाल आएर चाहिँ त्यो पुल आजबाट सञ्चालन हुँदाखेरि आगामी वर्षहरूको लागि भनौँ वर्ष 2020 सुरु हुँदैछ र यसले पनि एउटा नयाँ एउटा आयाम थपेको छ भने सँगसँगै यसले एउटा पर्यटकमा बर्दिया जानलाई सहज छ, जसलाई पनि जान सकिन्छ र यसले एउटा मार्गबाट जति पनि सडक मार्गबाट जानलाई पर्यटकको लागि जसले पनि एउटा उपयुक्त एउटा बाटोको स्रोत र पूर्वाधारहरू बनेको छ भन्ने एउटा समाचारले सिङ्गो नेपाल र नेपालभरि र विश्वभरि फैलिएका पर्यटकहरूलाई यसले राम्रो सूचना गर्नेछ र यसले बर्दियाको पर्यटन विकासमा ठुलो टेवा पुग्नेछ भन्ने।
हामीले ठानेका छौँ। र बर्दियाको आन्तरिक र बाह्य पर्यटकहरूलाई आउन अब विशेष गरेर हामीले बर्खाको याममा आउने पर्यटकहरूलाई हामीले ग्यारेन्टी लिन सक्थेनौँ, जसको कारण एउटा मात्रै हो जो ओराई खोलाले हामीलाई बाधक थियो, जसको कारणले उहाँहरूलाई लिएर आएर पनि 3 घन्टा 4 घन्टा 5 घन्टा कहिले काहीँ 2-3 दिन पनि हामीले ओराई खोलाको ढेकमा त्यो तपाईँको पाहुनालाई कुराएर अथवा यहाँबाट धन्नै 60-70 किलोमिटरको अर्को वैकल्पिक बाटो भएर उहाँहरूलाई घुमाएर लानुपर्ने, जसको कारणले गर्दाखेरि पर्यटकहरूमा अलिकति त्यो कुराहरूले निराशा अनि सुविधाहरूमा कमी भएको महसुस हुन्थ्यो। तर हाल आएर चाहिँ यसले के गर्यो भने बर्खाको याममा पनि निस्फूर्त साथ एउटा निष्फिक्री साथ तपाईँहरू आउनुहोस्, हामी एनी टाइम तपाईँहरूलाई यो सेवा दिन सक्छौँ। र यो पर्यटकहरूको लागि बर्दियामा जसरी बर्खाको याममा जल पर्यटनको मात्रा अत्याधिक ठुलो सम्भावना छ, जसले यो बाटो अब आजबाट सञ्चालन आउँदा यो पुल सञ्चालनबाट आइदिँदाखेरि पर्यटकहरूलाई कुनै पनि समयमा उहाँहरूले सुरक्षित साथ आफ्नो गन्तव्यमा पुग्न सक्ने र आफ्नो गन्तव्यको आफ्नो यात्रालाई उद्देश्यलाई पुरा गरेर पूर्ण रूपमा बर्दिया राष्ट्रिय निकुञ्जको एउटा भ्रमणलाई एउटा उपयोग गरेर आफ्नो गन्तव्यमा फर्किने ठाउँहरूमा जाने ठाउँमा सहज तरिकाले पुग्ने एउटा वातावरण आजबाट बनेको छ।
यस पुल निर्माणले स्थानीय र पर्यटकलाई मात्र सहज भएको छैन, निकुञ्ज सुरक्षा र व्यवस्थापनमा समेत यस पुल सहज हुनेछ। बर्दिया निकुञ्जको पूर्वी र उत्तरी क्षेत्रमा आवत जावतका लागि समेत पुल निर्माणले सहजता ल्याएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अननाथ बरालले बताउनुभयो।
यो ओराई खोलामा पुल नहुँदा बर्खामा हामी यो बाटो चाहिँ हिँडडुल गर्न चाहिँ नसकिने अवस्था थियो। हिउँदमा पनि अलि ठुलो पानी आएको, बाढी आएको समयमा ओराई खोला चाहिँ तर्न सकिँदैन थियो। त्यसले गर्दाखेरि निकुञ्जको भित्री एरियाबाट चाहिँ बाहिर निस्किनुपर्ने र त्यो भित्री क्षेत्र पनि कतिपय अवस्थामा तपाईँको चाहिँ अब बाटो त्यति राम्रो छैन, हाम्रो वनपथ हो, घाँसहरू, रुखहरू, खोलाहरू आदि इत्यादिले गर्दाखेरि त्यो बाटो नि हिँड्न समस्या पर्ने कारणले गर्दाखेरि यो हाम्रो ठाकुरद्वारा सेक्टर, बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारा सेक्टरभन्दा बाहिरको जुन ठुलो भूभाग छ र पूर्वी सेक्टर, उत्तरी सेक्टरको सबै भागहरूमा भनेको समयमा पुग्न नसकिने, संरक्षणका क्रियाकलापहरू चाहिँ सञ्चालन गर्नको लागि, फिल्डमा अनुगमन गर्नको लागि, कर्मचारीहरू आवत जावत गर्नको लागि, खाद्यान्नहरू लान ल्याउन पुर्याउनको लागि, त्यसै गरेर चाहिँ वन्यजन्तुहरूको उद्धार गर्नको लागि, चोरी सिकार नियन्त्रण गर्नको लागि, तस्करीहरू नियन्त्रण गर्नको लागि समेत भनेको समयमा भनेको ठाउँमा पुग्न नसकिने अवस्था चाहिँ एकदमै यसले चाहिँ अब हामी कम्तीमा हाम्रो राष्ट्रिय निकुञ्जको उत्तरी र पूर्वी भेगमा एकदम छोटो बाटो चाहिँ सहज रूपमा पुग्न सकिने चाहिँ अवस्था यसले सिर्जना गर्छ। र अघि मैले भने जस्तै अरू संरक्षणका कार्यक्रम क्रियाकलापहरू, गैर कानुनी क्रियाकलापहरू चाहिँ संरक्षणका क्रियाकलापहरू गर्न, गैर कानुनी क्रियाकलापहरू रोक्न र अरू फिल्डमा चाहिँ जान आउन अनुगमन गर्न, कर्मचारीहरूलाई आवत गर्न यसले ठुलो चाहिँ सहयोग पुर्याउँछ। त्यसै गरेर यहाँ अब ठाकुरद्वारामा आउने जुन पर्यटकहरूको लागि पनि ठुलो समस्या थियो। बर्खामा आशा यहाँ पर्यटकहरू आउनै नसक्ने चाहिँ अवस्था थियो र त्यहाँका चाहिँ होटल व्यवसायीहरू, त्यहाँको निकुञ्जमा हुने पर्यटनका गतिविधिहरूलाई समेत यसले नकारात्मक असर पारेको थियो। अब यी सबै कुराहरूलाई चाहिँ यसले सहजता प्रदान गर्छ र यो चाहिँ एकदमै निकुञ्जको संरक्षण, व्यवस्थापन र यहाँको पर्यटनको लागि समेत यो एकदमै कोसेढुङ्गा साबित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो खोला हेर्दा सामान्य देखिन्छ, तर खोलाको मुहानमा पानी झर्यो भने खोलाले एक्कासी बाढीको रूप लिने गर्दछ। यसै खोलामा पुल नहुँदा वर्षातको समयमा भौतिक क्षति मात्र होइन, मानवीय क्षति समेत भएको थियो। पुल नहुँदा स्थानीयले समेत वर्षौंदेखि खोला पार गर्नका लागि सास्ती झेल्दै आएका थिए। पुल सञ्चालनमा आएपछि स्थानीय निकै हर्षित भएका छन्।
यहाँका समस्या भन्ने कुराहरू त अब बस्तीले कति दुःख पाए, कति बाहिरका पर्यटनहरूले दुःख पाए, अनि अब जिल्लाबाट, क्षेत्रबाट, केन्द्रबाट आउनेले पनि कति दुःख पाए।
कति हो कति
यो नेपालको सबभन्दा जटिल समस्या भनेको समस्यै थियो। यो पुलले गर्दा आज हामी सबै खुसी छौँ,
बहुत खुसी।
हर्ष छ हामीलाई।
यहाँ गाई भैँसी कति बगेर मरे, मान्छे कति बगेर मरे, अब कोही अब बासै बस्न पऱ्यो, त्यही त हो।
बिरामीहरूलाई उपचार गर्न पनि समस्या थियो होला, विद्यार्थीहरूलाई विद्यालयसम्म जानलाई समस्या थियो होला, के के समस्या झेल्नुभयो?
थियो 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 समस्या थियो। टाढा पऱ्यो जाने ठाउँ, दुःख त गजब थियो।
अब पुल बनाएको छ नि बुवा,
अब त यहाँ आँखा चिम्मार हो, केही छैन, खुसी।
खुसी हुनुहुन्छ?
अब बाढीहरू आउँथ्यो, अब बिरामी औषधि यताउता गर्न जानको लागि पनि बाढी आएको बेलामा पर्खेर बस्नु पर्थ्यो, कति बेला बाढी रोकिन्छ भनेर।
अनि केही दुर्घटनाहरू पनि भयो होला बाढी तर्ने क्रममा, खोला तर्ने क्रममा त्यस्तो केही?
अब कहिले कसो तर्दाखेरि बगाउँथ्यो बाढीले, त्यही हो।
अब पुल बनेको छ नि,
अब पुल बन्यो, अब सजिलो छ हामीलाई, खुसी छौँ।
खुसी हुनुहुन्छ
अनि हामीलाई यो ओह्रे खोलाको पुलले गर्दाखेरि हामीलाई कस्तो थियो भने अब सुत्केरी अवस्थाको हुन्छ, बिमारी हुन्छौँ, त्यति बेला हामीलाई अब यो बाढी आउने हामी यति झेलेर बस्थ्यौँ। अहिले हाम्रो यो पुल बन्यो, पुल बनेपछि हामी धेरै खुसी छौँ।
तपाईँलाई?
अब यो होइन, यो बाढीबाट हामी रोकिनु परेन, हामी जस्तो अवस्थामा पनि हामी डाइरेक्ट हामी जहाँसम्म पनि पुग्न सक्छौँ। अनि जसरी हामीलाई यो पुल बन्यो, यो पुल बनेको अवस्थामा हामी धेरै खुसी छौँ।
यो पुल निर्माण समयभन्दा पनि अझै अगाडि बनाएर छ नि।
अगाडि बन्यो, यो अगाडि बनेको अवस्थामा हामीलाई यस्तै गरेर हामीलाई सधैँभरि राम्रो सहज होस् होइन। अगाडि त बन्यो, बन्दैमा एक वर्षको अवधिमा कुनै केही अनि पुलमा समस्या आयो भनेपछि अब त्यसमा पनि हामी दुःखी छौँ। अनि त्योभन्दा पनि हामीलाई सधैँभरि अब राम्रो चलोस् र हामी यस्तै हिँड्न पाऊँ भन्ने हामी धेरै खुसी छौँ।
सडक डिभिजन कार्यालय नेपालगञ्ज अन्तर्गत सपना गलवा जेबी जोइन्ट भेन्चरले 2074 साउनमा 9 करोड 96 लाखको लागतमा 2077 साल असार मसान्तभित्र सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। सबैको साथ र सहयोगले निर्माण सम्झौता मितिभन्दा करिब 9 महिना अगाडि पुल निर्माण सम्पन्न गर्न सफल भएको निर्माण व्यवसायी तिलक लम्सालले बताउनुभयो।
पहिला कुरा त 2074 साल 2 महिना 10 गते यसको चाहिँ ठेक्का सम्झौता भएको थियो। डिभिजन सडक कार्यालय नेपालगञ्ज बाँके र सपना गाल्बा जेबी बीच सम्झौता भएको थियो। सम्झौता भएपछि पनि यो बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएका कारणले EIA प्रतिवेदन समयमा नआइपुग्दा उहाँहरूले मलाई तत्काल कार्य सञ्चालन गर्नका लागि कार्यादेश दिन सक्नु भएन। कार्यादेश 2074 साल 6 महिना 22 गते, करिबन 5 महिना 5.5 महिनापछि मात्रै कार्यादेश प्राप्त भयो। प्रारम्भिक स्वीकृति आइसकेपछि उहाँहरूले मलाई कार्यादेश दिनुभयो। कार्यादेश पाइसकेपछि म बर्दिया राष्ट्रिय निकुञ्जको कार्यालय ठाकुरद्वारामा गएँ। मैले उहाँ आधिकारिक रूपमा निवेदन दिएँ निर्माण कार्य सञ्चालन गर्नका लागि। उहाँहरूले यो संवेदनशील ठाउँ बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको क्षेत्र EIA प्रतिवेदनको फाइनल स्वीकृति नभएसम्म हामीले अनुमति दिन मिल्दैन भन्ने कुरा गर्नुभयो। त्यही जानकारी मैले पुनः फेरि सडक डिभिजन कार्यालय नेपालगञ्जमा गएर त्यही जानकारी गराएँ। उहाँहरू त्यसपछि फाइनल स्वीकृतिको लागि पहल गर्नुभयो। 2074 साल 8 महिना 10 गते डिभिजन सडक कार्यालय नेपालगञ्ज बाँकेले फाइनल स्वीकृतिको प्रतिवेदन बर्दिया राष्ट्रिय निकुञ्जमा पठायो। उहाँहरूले प्रतिवेदन पठाएसँगै म बर्दिया राष्ट्रिय निकुञ्ज गएँ। उहाँहरूले एकदम उत्साहित साथ, किनभने उहाँहरूको बर्दिया राष्ट्रिय निकुञ्जलाई पनि यो पुल बन्दै गर्दा धेरै कुराहरू सजिलो हुने थियो। यो संवेदनशील एरिया भएका कारणले गर्दा निकुञ्जको पनि पोस्टहरू एरिया त्यो यतै पारी नै भएको कारणले गर्दा उहाँहरू पनि उत्साहित साथ मलाई चाहिँ अर्को दिनै 74 साल 8 महिना 11 गते नै उहाँहरूले मलाई चाहिँ अनुमति प्रदान गर्नुभयो। डिभिजन सडक कार्यालय नेपालगञ्जको बाँकेको नाममा अनुमति प्रदान गर्नुभयो। मलाई चाहिँ बोधार्थ गरेर सपना गाल्बा जेबीलाई बोधार्थ गरेर गर्नुभयो। अप्ठ्याराका कुरा गर्ने हो भने अब यी प्रक्रियाका बिचमा सडक डिभिजन कार्यालय नेपालगञ्जले प्रक्रिया नपुर्याई ठेक्का सम्झौता गर्यो, त्यो एउटा दुःखको कुरा हो। यहाँ निर्माण व्यवसायीले काम ढिलो गर्छन्। कतिपय कुराहरू मैले आफैले प्रत्यक्ष भोगेँ। म आफू अलिकति दौडधुप पनि गरेँ यो बिचमा, EIA प्रक्रियालाई चाँडो गरिदिनु पर्यो भनेर धेरै फलोअप गरिसकेपछि बल्ल यो सम्भव भयो। तर कार्यालयले ठेक्का बन्दोबस्त गरिरहँदा त्यहाँ ठेक्का बन्दोबस्तीबाट काम सञ्चालन गर्नलाई के के कुराहरू आवश्यकता पर्छन्, EIA प्रतिवेदन, मुआब्जा, रुखहरू, यी विविध कुराहरू चाहिँ समयमा चाहिँ पहल नगरेको देखियो। हचुवाका तालमा ठेक्का सम्झौता गराउने प्रवृत्ति देखियो। यो चाहिँ अन्त्य हुन जरुरी छ एउटा।
अर्को अब यहाँको सफल पक्ष भने के हो भने म एउटा स्थानीय पनि भएका नाताले यहाँका स्थानीयवासीले, त्यसपछि गएर तपाईँको बर्दिया राष्ट्रिय निकुञ्जले, सडक डिभिजन कार्यालयले र यहाँको स्थानीय सरकारले सबैले चाहिँ काममा सहयोग गर्नुभयो। जे जति उहाँहरूको मानसपटलले भ्यायो त्यति सहयोग गर्नुभयो। यहाँका के भन्छ अरे प्रमुख जिल्ला अधिकारीज्यूले एकदमै यस कार्यलाई, निर्माण कार्यलाई नजिकबाट हेर्नुभयो। उहाँले हामीलाई अप्ठ्यारो पर्दा सर यस्तो भयो हजुर भनेर भन्दै गर्दा उहाँले तत्काल एक्सन लिएर त्यो समस्या समाधानतिर लागिदिनु भयो। त्यसको लागि म बर्दिया प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङ लिम्बूज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। डिभिजन सडक कार्यालय नेपालगञ्ज बाँकेलाई पनि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि उहाँहरूको प्राविधिक टोली समयमा पठाई आवश्यकता अनुसार प्राविधिक कोटीहरू समयमा आई निर्माण कार्यमा सहयोग गर्नुभयो। त्यसका लागि म डिभिजन सडक कार्यालय बाँकेलाई पनि एकदम हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै गरी यहाँका स्थानीय जनताहरू जसले बर्खाका समयमा ओहोर दोहोर गर्न कठिन अवस्था भए तापनि बाटो त्यति राम्रो डाइभर्सन हुन्थेन, एकछिनमा डाइभर्सन बनायो खोला आएर लिएर जान्थ्यो, फेरि बनाउँदै गर्थ्यौँ। कतिपय बेलामा यता मेसिनहरू काममा ढलानमा हुने हुँदा त्यता समयमा गर्न पनि सकिएन। तैपनि उहाँहरूले चाहिँ होइन निर्माण कार्य छिटो भइरहेको छ, यसलाई अप्ठ्यारो गर्नुहुन्न भनेर उहाँहरूले सदैव सकारात्मक दृष्टिकोणले हेर्नुभयो र यसमा सबैको सहयोग भएका कारणले गर्दा यो समयमा सम्पन्न भएको। अब सरसरी हेर्नुहुन्छ भने सम्झौता 2/10 भयो, कार्य आदेश 6/22 भयो। केलाई आधार मान्ने? हामीले त निर्माण कार्य गर्ने आदेश बर्दिया राष्ट्रिय के अरे सडक डिभिजन कार्यालयले दिएकोलाई मान्दै गर्दा करिबन 9-10 महिना अगाडि सकिएको देखियो। तर मेरो दाबी के हो भने बर्दिया राष्ट्रिय निकुञ्जले EIA प्रतिवेदन फाइनल स्वीकृति नदिएर निर्माण कार्य सञ्चालन गर्न सकिएन। 8 महिना 11 गते बर्दिया राष्ट्रिय निकुञ्जले फाइनल के अरे अनुमति दिएपछि मात्रै मैले निर्माण कार्य सुरु गरेँ। त्यस अर्थमा करिबन 1 वर्ष 11 महिना पहिला सकियो। समस्याहरू त आइ नै हाले होइन, समस्या आउँछन् नै। कति यहाँ अब हजुरले भनि नै हाल्नुभयो, यो बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको एरिया भयो। हामीले तपाईँको र मेटेरियलहरू पनि तपाईँको धेरै बाहिरबाट तपाईँको ल्याउनु पर्यो, यहीँको यहीँ प्रयोग गर्न पनि पाइएन कतिपय कुराहरूमा होइन, किन निकुञ्जसँग जोडिएको भयो, संवेदनशील कुरा भयो। अब कतिपय कुरामा तपाईँको खोला नाला बन्द हुने, यता कामको चटारो पर्ने, धेरै समस्याहरू छन्। ठेक्का बन्दोबस्ती गर्दै गर्दा यी निकायहरूले, सम्बन्धित तत्त निकायहरूले यसलाई चाहिने ढुङ्गा, गिटी, बालुवाको कुरालाई चाहिँ एकिन ठाउँ ठाउँ एकिन गरेरै तपाईँको ठेक्का बन्दोबस्ती गरिदिँदा अझै यो 1-2 महिना छिटो हुन्छ जस्तो लाग्छ मलाई। सबैभन्दा समस्या त्यहाँनिर छ। मैले अहिले आफ्नो अनुभव सुनाउँछु यहाँहरूलाई। काम पहिला कुरा त हामीले प्रत्यक्ष रूपमा ठेक्का धेरै लिने, अनि त्यसपछि गएर आफ्नो प्रत्यक्ष इन्भल्भ नहुने, अरू अरूलाई पठाउने, समयमा सामानहरू पनि त्यो ठाउँमा नपुग्ने, कामदारले पैसा नपाउने, त्यो विश्वास गुमाउँदै गएका कारणले गर्दा पनि राम्रा कामदारहरू चाहिँ पाउन गाह्रो। अब यहाँ के भयो भने हजुरको मेरो आफ्नो जुन साइड हो मेरो काममा एकदमै राम्रो वेल क्यापेबल मैले कारिगरहरू तपाईँको खोजेर लिएर आएँ। उहाँहरूलाई पारिश्रमिक पनि मैले प्रत्येक महिनामै भुक्तानी गरेँ। उहाँहरूले पनि अहोरात्र खटेर गरिदिनु भयो। जे जति मेरो उसले भ्यायो, ल्याकतले भ्यायो, मैले आफूले पनि समय दिएँ। त्यसमा मेरो भाइ पनि खट्यो होइन। हामी एकजना न एकजना भाइ अप टु डेट साइडमा हुन्थ्यौँ कि, त्यसले गर्दा पनि त्यहाँनिर आएका उब्जेका समस्याहरू तत्काल समाधान हुन्थे। त्यसरी पनि काम छिटो भएको छ। कतिपय केसहरूमा, सबैमा भन्दिनँ, कतिपय निर्माण व्यवसायी पनि अब ठेक्का सम्झौता गर्नुहुने, पेस्की लिने, त्यसपछि काममा समयमा नजाने त्यो देखिएकै छ। अब त्यो तितो यथार्थ नै हो। तर कुरा के हो भने मैले मेरो आफ्नै केसमा यहाँ अहिले भोगेका कुरा हजुरलाई सुनाउँछु। ठेक्का बन्दोबस्ती गरिदिने, सम्झौता गर्ने, त्यसपछि गएर हजुरको त्यो त्यहाँ कार्यालयले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ पुरा नगरिदिने। जस्तै EIA भयो, मैले हजुर नै भने पोल ट्रान्सफरका कुराहरू आउँछन्, रुख कटानका कुराहरू आउँछन् होइन, मुआब्जाका कुराहरू आउँछन्। यो समयमै तपाईँको टुङ्गाएर निर्माण व्यवसायले सम्झौता गराउने हो भने त्यो काम अलि सहज तरिकाले छिटो हुन्थ्यो। केही अब निर्माण व्यवसाय पनि त्यस्तै हो, काम नगर्ने, तर कतिपय ठाउँमा यी समस्याहरू चाहिँ एकदम जीर्ण रूपमा छन्। हैन, मेरो जस्तै हाम्रो सडक डिभिजन कार्यालय नेपालगञ्जले जुन यस निर्माण कार्यमा तदारुकता देखाउनु भयो, उहाँहरूले पनि परेका समस्याहरूलाई जे जति उहाँहरूको क्षमताले भ्यायो त्यति कुरामा सहजता गर्न उहाँहरू लागि पर्नुभयो। त्यस्तै गरी कार्यालय, अरू कार्यालयहरूले पनि, ठेक्का बन्दोबस्ती गर्ने कार्यालयहरूले पनि अलि जिम्मेवारीका साथ यो हामीले यो काम गराउनुपर्छ, यो फुकाउनुपर्छ, के बाधा अर्जन आयो भने भनेर अलि जिम्मेवारीपूर्वक लागिदिनु पर्यो। र निर्माण व्यवसायी साथीहरूले पनि आफ्नो सम्झौता गरिसकेपछि निर्माण कार्यलाई चाहिँ तीव्रतापूर्वक अगाडि बढाउनु पर्यो भन्ने मेरो सुझाव। कतिपय स्ट्रक्चरहरू चाहिँ बनिसकेपछि पनि धराशयी भएका छन्। त्यसमा म के भन्न चाहन्छु भने सरोकारवाला निकाय र निर्माण व्यवसायी दुईटैको आफ्नो ठाउँमा जिम्मेवारी छ। हामीले ड्रोइङ डिजाइनका आधारमा निर्माण कार्य गर्ने हो। जुन डिजाइनरहरू हुनुहुन्छ अथवा सम्बन्धित कार्यालय छ, उसले गरेका ड्रोइङहरू त्रुटिपूर्ण छन् कि छैनन् त्यो पनि मूल्याङ्कन गर्न जरुरी छ। ड्रोइङ डिजाइनका आधारमा काम गर्ने कुरामा निर्माण व्यवसायले कहीँ गुणस्तरहीन काम त गरेको छ कि छैन भन्ने कुरा चाहिँ त्यो आफूलाई पनि मलाई के लाग्छ भने मैले गरेको काम चाहिँ गुणस्तरीय काम गरेको छु भन्ने मलाई पूर्ण विश्वस्त छु। र अरूलाई पनि म के भन्न चाहन्छु भने सकेसम्म गुणस्तरीय काम गरौँ, किनभने नेपाल निर्माणमा निर्माण व्यवसायीको ठुलो हात हुने हुँदा हामी त्यति सम्पन्न राष्ट्र पनि रहेनौँ। थोरै लागतमा हामीले धेरै काम गर्नुपर्ने अवस्था पनि छ। त्यस कारणले गर्दा जे गरिन्छ त्यसलाई राम्रो र सधैँभरि चल्ने, सकेसम्म त्यसको आयुभरि चल्ने स्ट्रक्चरहरू निर्माण गर्नु सबैको ध्यान जाओस् भन्ने सुझाव दिन्छु। अन्तमा म के भन्न चाहन्छु भने यस निर्माण अवधिभरि मलाई सहयोग गर्नुहुने डिभिजन सडक कार्यालय नेपालगञ्ज बाँकेका प्राविधिक सरहरू, बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख र त्यहाँका कर्मचारी साथीहरू, सरहरू, ठाकुरबाबा नगरपालिकाका मेयर लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यहाँका स्थानीय आमा बुवा दाजुभाइहरू र यस निर्माण कार्यमा अहोरात्र खटिने मेरा कर्मचारी र श्रमिक साथीहरू सबैलाई म हृदयदेखि नै उच्च मूल्याङ्कनका साथ यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
औराही खोलाको पुल निर्माणमा ठेकेदार कम्पनीले तीव्रता दिई उदाहरणीय काम गरेको भन्दै निर्माण व्यवसायी तिलक लम्सालको चौतर्फी प्रशंसा समेत गरिएको छ। यस पुलमा चारवटा मुख्य पिलर रहेका छन् भने 170 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहेको छ। निर्माण व्यवसायी, डिभिजन सडक कार्यालय, बर्दिया राष्ट्रिय निकुञ्ज र स्थानीयको साथ र सहयोगबाट पुल निर्माण सम्झौता मितिभन्दा अगावै सम्पन्न गर्न सफल भएको डिभिजन सडक कार्यालय बाँकेले जनाएको छ।
यसको टोटल लम्बाइ चाहिँ यो 170 मिटर रहेको छ। यसको स्पान पिलरहरू 5वटा छ, बिचमा पायरहरू 3टा र छेउछेउमा एबुटेन 4वटा स्पान छ। टोटल लम्बाइ चाहिँ 170 मिटर छ यसको। यसको क्यारिजवे यो गाडी हिँड्न मिल्ने यो क्यारिजवे 7.5 मिटरको छ। टोटल चाहिँ 11 मिटर रहेको छ यसको। छेउछेउमा 1.5-1.5 मिटरको फुटपाथ रहेको छ। यो चाहिँ प्री स्ट्रेस स्ट्रक्चर हो। प्री स्ट्रेस भनेको पहिले नै हामीले केबललाई तन्काएर त्यसरी लोड, कम्प्रेसिभ लोड दिन्छौँ यसलाई। त्यो प्री स्ट्रेस कन्सेप्टको गर्डर ब्रिज हो यो। यसमा चमत्कार भन्दा पनि उसले टाइम अनुसार म्यानेजमेन्ट गरेर उसले काम गर्न सक्यो। यसरी नै काम गर्ने हो भने अब सबै अरू निर्माण कार्यहरू पनि समयभन्दा अगावै सिद्धिन सक्थे। उसले रात दिन काम गरेर निर्माण चाहिँ हाम्रो समयभन्दा केही समय अगाडि गर्न सकेको छ। यो चाहिँ टाइम म्यानेजमेन्टको कुरालाई मेन कन्ट्र्याक्टरले विचार गर्नुपर्ने हुन्छ। हामीले त अब सबै कामहरूमा उति नै प्रयास गरेका हुन्छौँ। अब ठेक्का दिइसकेपछि निर्माण व्यवसायले नै सबै म्यानेजमेन्ट गरेर निर्माण सम्पन्न गर्ने दायित्व मेन निर्माण व्यवसायीको हुन्छ। हामीले चाहिँ सपोर्टिङ गर्ने हो।
यस पुलमा चाहिँ निर्माण व्यवसायले एकदमै रात दिन नमानेर काम गरेर समयभन्दा अगाडि सिद्ध्याउन सफल हुनुभएको छ। यसको लागि उहाँलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ।
हस्, धन्यवाद सर।
Thank you.
नेपालमा सम्झौता मितिभित्र भौतिक संरचना निर्माण हुने गरेका कमै मात्र उदाहरणहरू छन्। निर्माणको सम्झौता मितिभन्दा अगावै विकास निर्माणको कार्य सक्ने निर्माण व्यवसायीहरूलाई नेपाल सरकारले उत्साह र हौसला प्रदान गर्न जरुरी छ।
दर्शकवृन्द, हामी हिँडिरहेको यो पुल बर्दिया राष्ट्रिय निकुञ्जलाई पूर्व पश्चिम हाइवेसँग सडक सञ्जाललाई जोड्ने यो पुल हो। यो पुल निर्माणको सम्झौता मितिभन्दा करिब करिब एक वर्ष अगाडि नै निर्माण सम्पन्न भएको छ। निर्माण सम्पन्न भएपछि आज यो पुललाई औपचारिक रूपमा सञ्चालनमा ल्याइएको छ। दर्शकवृन्द, स्थानीय विकासमा आज हामीले यही पुलसँग जोडिएर यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को साता फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।